कोही छैन। यो यसमै जान सक्थेँ सबैजना म गएँ एकजनाकोमा।
ढुङ्गाहरू छन्। यहाँ जति पनि कागज देखिन्छ ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो।
राम्रो भयो। के गर्नुहुँदैछ?
देशमा करप्सन भयो, युवाहरूले अवसर पाएनन्
फेरि नाइट अप्रोच कसरी हुन्छ बे?
पछि त भएको हौ।
र 35-36 वर्षदेखि तारन्तार राजनीतिक।
त्यही त।
दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
मेरोमा प्रो छ होला।
अन्ततः जेनजीले ढाल्यो अहंकार, महाअहंकार ढल्यो। सबैभन्दा खुसीको कुरा यही हो दर्शक, ठुलो शहादत प्राप्ति पछि अहंकार ढलेको छ।
यो के हो?
अहंकार ढलेपछि अब गर्ने के, यो के गर्ने भन्ने कुराको भारी हुन त हेर्दाखेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको काँधमा दिगो देखिन्छ।
यो दिन त गर्न थालेँ म त। खै म स्प्लिट नै गर्नु पाउँदिनँ त। कसको? ए कहिले आयो?
यो अहंकारलाई ढालिसकेपछिको जेनजीको चाहना खास गरेर हुन त आम नेपाली जनताकै चाहना हो।
आउल उल्लु आएको थियो तर म भाले उल्लु आएको थियो हौ।
जेनजीले प्रतिनिधित्व गरेर नेपाललाई रूपान्तरणको प्रक्रियामा लगेको छ, नयाँ नेपाल निर्माणको अभियानमा प्रवेश गरेको छ।
आउलको नाइट हो आज।
तर पूर्व
हेर्न
यो
प्रधानमन्त्री सुशीला कार्कीले मात्र गर्न
हामीसँग 24 मेटल छ
ए
सक्ने केही पनि होइन।
तर वुड नै छैन।
उहाँले सपना देख्नु
तँलाई
ओए लाइटनिङ क्लक
भएको छ, त्यसै जिम्मेवारी बोक्नु भएको छैन।
यसको लागि
तँलाई एउटा चिज भन्नु,
जेनजीहरूको सपनालाई साकार तुल्याउने उहाँको अठोटलाई सबैले सलाम गर्नुपर्छ,
यो पेन्टिङ ब्रसको कि युज कि अब अर्को अपडेटमा आउँछ अरे।
के
यही अपडेटमा पेन्टिङ ब्रसको युज
सबैले स्वागत गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
युज गर्नु सक्दैन थियो?
अहिले कता कता बाहिरबाट असन्तुष्टिका स्वरहरू सुन्न थालिएका छन्।
छुइनँ। ए कति छिटो गुड एक्स भेट्यो हौ।
ब्याड मान्छेले गुड एक्स भेट्यो गाइस।
हुन त ती असन्तुष्टिका स्वरहरू अहङ्कारीहरूकै दलालहरूबाट आइरहेको छ,
रिभलर आएमा पनि भेटेँ।
मैले त स्पियरिलो गोलु बिरो पनि भेटेको छुइनँ।
अहङ्कारीहरूकै धारदारहरूबाट आइरहेको छ, अहङ्कारीहरूलाई थप अहङ्कारी
स्पियर
स्पियनिलो गोलु बिरो,
बनाउने चाटुकारहरूबाट आइरहेको छ।
स्पियर
मैले प्रत्यक्ष रूपमा यही देखिरहेको छु।
स्पिनलिलो गोलु बिरो लास्ट।
राजनीतिक दलका नेताहरूले देशलाई लयमा अगाडि बढाउन सकेको भए यो अवस्था पक्कै पनि विकसित हुने थियो।
ए कति छिटो भेट्यो भाउ।
यो अवस्था विकसित हुनुमा राजनीतिक दलका नेताहरूको अकर्मण्यताले ठुलो भूमिका खेलेको छ।
होइन, फर्स्ट किडको लोकेसन पनि भेटिसकेँ। ओए ओए म मरेँ, म मरेँ। म फर्स्ट किडलाई उयो हेर्न आएको थिएँ।
पत्याए पनि नपत्याए पनि प्रमाणहरूले पुष्टि गरेको विषयले अहङ्कारीहरूका घर घरबाट नोटका बन्डलका बन्डल टन्न कोठामा भरिएका लाग्दछ।
हेर्न मेरो पछाडि आएको आइरहेछ झन्।
नेपाल राष्ट्र ब्याङ्कको क्षमताभन्दा पनि नोटका बन्डल राख्ने क्षमता नेताहरूमा रहेछ, एकल नेताहरू।
म चाहिँ पर जान्छु।
प्रचण्डको निवासमा त्यस्तै, केपी ओलीको निवासमा त्यस्तै, शेरबहादुर देउवाको निवासमा त्यस्तै देखिएका यी तीनजना, मैले जसलाई दोहोऱ्याउँदै श्री तीन महाराज भन्दै आएको छु दर्शकवृन्द, यी श्री तीन महाराजहरूले देशलाई
फर्निचर तेरो आइसक्यो। फ्युल
कल्टिसको बेस पनि देखेको थियो तर कहाँ गयो?
परिवर्तन गर्न चाहेको भए, नयाँ नेपाल निर्माणको अभियानमा यिनीहरू जान चाहेको भए निश्चय पनि जनतामा यो खालको असन्तुष्टि विस्फोट हुने थिएन।
मलाई good axe, good sack, good sack, good sack, good sack. अँ फ्युल भेटेँ।
अनावश्यक रूपमा 51 जना होनहार युवाहरूले ज्यान गुमाउनु पनि पर्ने थियो।
म त फुल पो छु त।
सेप्टेम्बर 8 भदौ 23 गतेको दिन जम्मा 19 जना मात्र ढलेका थिए।
के हो?
त्यसपछि क्रमबद्ध रूपमा केही दिन सरकारको आफ्नो अहंकारलाई बचाउने उद्देश्यका साथ उनीहरूले चलाएको नरसंहारले घाइते भएका जति पनि थिए ती घाइतेहरू
तँ खेल्छस् मसँग? अँ ल।
म त रुकी म अरे।
एकपछि अर्को गर्दै ज्यान गुमाउँदै गएका हिजोको मितिसम्म स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 51 जना घाइते भएका छन्।
ए यिनीहरूलाई म अलिक हेल्प गरिदिन्छु, हेल्प गरिदिन्छु, अहिले आउँछु है। यिनीहरूले अहिलेसम्म केही राखेको छैन।
पाइरोमेनियाक, योहरू मेनियाक हो।
41 जनाको शनाखत भइसकेको छ अथवा पहिचान भइसकेको छ। बाँकी 10 जना अझै पनि पहिचान हुन बाँकी छ।
लेभल 3 भयो, लेभल 3 भयो। ल हामी त लेभल 2मै एउटा किललाई सेभ गर्नु सक्छौँ त।
हिजो पशुपति आर्यघाटमा ती ज्यान गुमाएका आफन्तहरूको
के भएको नि?
नो रुख पाइरहेछ न।
रुवाबासी क्रम विदारक थियो।
अझै जानु चाहियो हामी दुईजना मात्रै नहुनु।
यो रुवाबासी कसको कुकर्मले, कसको अकर्मण्यताले गर्दा सिर्जना भयो, महाअहङ्कारीहरूले बुझ्न जरुरी छ।
अँ साँच्चै अघि सेल्फको अब नि सेल्फको डिफेन्स बनाउनु पर्छ। ल
ओए खोइ बच्चा निकाल्दै पो रहेछ त।
महाअहङ्कारीहरूलाई पटक पटक खबरदार गर्दा पनि खबरदारीको पटक्कै पनि सुनवाई हुन भएन।
यसलाई